नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। सेयर कारोबारमा लाग्ने पुँजीगत लाभ कर नै अन्तिम कर हुने र थप कुनै कर नलाग्ने अर्थमन्त्री वाग्लेको भनाई। केही लगानीकर्ताको आग्रहमा थोरै कर बढाएको स्पष्टोक्ति। बजेट आर्थिक सुधार, पूर्वाधार विकास र दीर्घकालीन लगानीलाई केन्द्रमा राखेर सन्तुलित ढङ्गले ल्याएको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको दावी। विद्युतमा भ्याट, सार्वजनिक ऋण र स्रोत व्यवस्थापनबारे फैलाएका आशंका अतिरञ्जित भएको आरोप। र सर्वोच्चको फैसलाले वित्तीय क्षेत्रका दर्जनौं सीईओ र सञ्चालकको पद जोखिममा, विभागीय कारबाहीमा परेकालाई 5 वर्षसम्म अयोग्य ठहर। वित्तीय क्षेत्रमा ठूलो नेतृत्व सङ्कटको सम्भावना। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। बजेट र लगातारको बिदापछि सोमबार खुलेको सेयर बजारमा लगानीकर्ताको पेनिक सेलिङ देखियो र नेप्से परिसूचक 26.72 अङ्कले घटेर 2755.37 बिन्दुमा झर्यो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले पुँजीगत लाभ कर नै अन्तिम कर हो भनी घोषणा गरे पनि आर्थिक विधेयक मार्फत लाभ कर दर 2.5% बिन्दुले बढाइएकाले लगानीकर्ताको मनोबल घटेको हो। बजेटले सेयर बजारलाई महत्त्व नदिएको लगानीकर्ताको आरोप छ। यद्यपि प्राविधिक रूपमा बजार धेरै नकारात्मक नदेखिएको विश्लेषकहरूको भनाइ छ। कारोबार रकम पनि घटेर सोमबार 5 अर्ब 61 करोड रुपियाँको कारोबार भएको थियो। कालिन्चोक हाइड्रो पावर र नेपाल पुनर्बिमाको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भए पनि बुङ्गल हाइड्रोको सेयर मूल्य सर्वाधिक 13.20% घट्यो। 13 मध्ये 11 उपसमूहको परिसूचक घट्दा व्यापार उपसमूह सर्वाधिक 6.14% खस्किन पुग्यो। एक रिपोर्ट।
आर्थिक वर्ष 83-84 को बजेट आइसकेपछि पुँजी बजारले दिने दिशाबारे चासो बढेका बेला सोमबारको पहिलो कारोबार दिनले लगानीकर्तालाई निराश तुल्याएको छ। बजेटमा पुँजी बजारसँग जोडिएका थुप्रै लामो समयदेखिका मागलाई सम्बोधन गरिए पनि लगानीकर्ताको आत्मविश्वास उकासिन सकेन। नेप्से परिसूचक घाटामा बन्द भयो। सोमबार नेप्से परिसूचक 26.72 अङ्कले घटेर 2755.72 बिन्दुमा बन्द भएको छ। गत बिहिबारको कारोबारमा भने सूचक 4.99 अङ्कले बढेको थियो। एक कारोबार दिनकै फरकमा देखिएको यो उतार चढावले बजारमा अझै स्थिरता नआएको सङ्केत गरेको छ। दिनभरको कारोबारमा 349 कम्पनीको 1,33,83,816 किता सेयर 66,719 पटक हस्तान्तरण भयो। कुल कारोबार रकम 5 अर्ब 61 करोड 43 लाख 74 हजार रुपियाँ रह्यो। अघिल्लो कारोबार दिनको तुलनामा कारोबार रकम पनि खुम्चिएको छ, जसले बजारमा क्रय विक्रयको उत्साह घटेको देखाउँछ। मूल्य आन्दोलनतर्फ हेर्दा आज 35 कम्पनीको सेयर मूल्य बढ्दा 233 कम्पनीको घट्यो। समूहगत रूपमा हेर्दा दुई उपसमूहको परिसूचक मात्र हरियो भयो भने 11 उपसमूहको परिसूचक रातो रह्यो। बजेट सार्वजनिक हुनुअघि नै बजारका सरोकारवालाले यसपटकको बजेटलाई बजार मैत्री भनेर स्वागत गरेका थिए। पुँजीगत लाभकरलाई अन्तिम कर मान्ने घोषणा, गैर आवासीय नेपाली एनआरएनलाई दोस्रो बजारमा छिर्न दिने व्यवस्था, इन्ट्राडे कारोबार र डेरिभेटिभ उपकरणको तयारी तथा नेपाली कम्पनीलाई विदेशी बजारसम्म पुर्याउन ग्लोबल डिपोजिटरी रिसिट डिजिआरको व्यवस्थालाई लगानीकर्ताले सकारात्मक रूपमा लिएका थिए। तर बजेट आए लगत्तै आर्थिक विधेयकमा उल्लेख भएका प्रावधानले पुँजीगत लाभकर वास्तवमै अन्तिम कर हो कि होइन भन्नेमा नयाँ अन्यल जन्मायो। फलस्वरूप बजेटका सकारात्मक घोषणाभन्दा करको अन्यल र कार्यान्वयनको प्रश्न नै बजारमा हावी भएको देखियो। विश्लेषकहरूका अनुसार बजेटमा पुँजी बजार सुधारका लागि संरचनागत रूपमा महत्त्वपूर्ण घोषणा भए पनि तिनको असर तत्कालै बजारमा देखिने अवस्था छैन। नेप्सेको पुनर्संरचना, सर्ट सेलिङ, इन्ट्राडे कारोबार, डेरिभेटिभ उपकरण, एनआरएन लगानी र डिजिआर जस्ता विषय कार्यान्वयनमा जान समय लाग्ने भएकाले लगानीकर्ताले तत्काल प्रतिफलभन्दा नीतिगत सुनिश्चितता खोजिरहेका छन्। बजेटले ब्याङ्किङ क्षेत्रको बढ्दो खराब कर्जा व्यवस्थापन गर्न राष्ट्रिय सम्पत्ति व्यवस्थापन कम्पनी स्थापना गर्ने, नेपाल टेलिकम राष्ट्रिय जीवन बीमा कम्पनी र विशाल बजार कम्पनीको सेयर निष्कासन प्रक्रिया अघि बढाउने तथा नेपाल धितोपत्र बोर्डको क्षमता अभिवृद्धि गर्ने घोषणा समेत गरेको छ। यी व्यवस्थालाई दीर्घकालीन रूपमा सकारात्मक मानिए पनि बजारले तत्काल भने भरोसा गरिसकेको छैन। सोमबारको कारोबारले लगानीकर्ता अझै पर्ख र हेरको मनस्थितिमा रहेको देखाएको छ। बजेट मार्फत घोषणा भएका सुधारका कार्यक्रमको कार्यान्वयन, पुँजीगत लाभकर सम्बन्धी कानुनी स्पष्टता र आगामी मौद्रिक नीतिले बजारको दिशा निर्धारण गर्ने विश्लेषकहरूको आकलन छ। बजेटले सकारात्मक सन्देश दिने प्रयास गरे पनि पहिलो कारोबार दिनकै नतिजाले लगानीकर्ताको भरोसा पूर्ण रूपमा फर्किसकेको छैन। कारोबार रकमका आधारमा आज आँखोखोला जलविद्युत कम्पनी शीर्ष स्थानमा रह्यो, जसको 43 करोड 4 लाख रुपियाँ बराबरको सेयर कारोबार भयो। त्यस्तै नेपाल रिइन्सुरेन्सको 37 करोड रुपियाँभन्दा बढी र हिमालयन रिइन्सुरेन्सको करिब 25 करोड 77 लाख रुपियाँको कारोबार भयो। रेडी पावरको पनि उल्लेखनीय कारोबार देखिएको छ। मूल्यवृद्धितर्फ कालिन्चोक हाइड्रो पावर र नेपाल रिइन्सुरेन्सको सेयर सकारात्मक सर्किटमा कारोबार भयो। उता बुगल हाइड्रो पावरको लगानीकर्ताले भने सबैभन्दा बढी 13.20% सम्मको गिरावट खेप्नु पर्यो। दैनिक डे चार्टमा आज बनेको क्यान्डल मध्यम आकारको रातो बेयरिस क्यान्डल हो। बजार माथिल्लो बिन्दुबाट खुलेर तल बन्द भएकाले यसले बिक्रीको दबाव हावी रहेको देखाउँछ। क्यान्डलको माथिल्लो भागमा सानो छाया अप्पर विक र तल पनि केही छाया देखिनुले माथि चढ्ने प्रयास भएको तर त्यता विक्रेता सक्रिय भएर मूल्यलाई पछि धकेलेको संकेत मिल्छ। समग्रमा यो क्यान्डलले लगानीकर्ताबीच निर्णय गर्न नसकेको अनिर्णयको अवस्था इन्डिसिजन र माथिल्लो तहमा प्रतिरोध रहेको झल्काउँछ। इचिमोकु इन्डिकेटर अनुसार बजार अहिले क्लाउड बादलकै तल्लो किनारामा अड्किएको अवस्थामा छ। कन्भर्जन र बेस लाइन 2755 र 2751 बिन्दु नजिकै बन्द भएको परिसूचकमाथि करिब 2819 बिन्दुसम्म बादलको प्रतिरोध रहेको देखिन्छ। बजार बादलको तल वा छेउमा रहँदा यो स्पष्ट रूपमा बुलिस मानिन्न, बरु प्रवृत्ति अझै कमजोर र अनिश्चित रहेको संकेत गर्छ। एमएसिडी इन्डिकेटरमा एमएसिडी रेखा सिग्नल रेखाभन्दा माथि रहेको र हिस्टोग्राम सकारात्मक देखिएको छ। यसले अल्पकालमा मोमेन्टम केही सकारात्मक मोड लिँदै रहेको देखाए पनि दुवै रेखा अझै शून्य रेखाभन्दा तल रहेकाले बजारको आधारभूत प्रवृत्ति अझै कमजोर नै रहेको पुष्टि हुन्छ। अर्थात् सुधारको प्रयास भइरहेको छ, तर बलियो तेजीको पुष्टि अझै आइसकेको छैन। आपेक्षिक शक्ति सूचक आरएसआई 48.61 मा रहेको छ, जुन मध्यरेखा 50 भन्दा सामान्य तलको अवस्था हो। यसले बजार न ओभरबोट न ओभरसोल्ड अवस्थामा रहेको तर बरु तटस्थ क्षेत्रमा रहेको देखाउँछ। यो तहले कुनै बलियो दिशा नदिई बजार दुधारमा रहेको पुष्टि गर्छ। ट्रेन्डको शक्ति नाप्ने एडिएक्स सूचक 14.75 मा झरेको छ, जुन सामान्यतः मानिने 20 देखि 25 को तहभन्दा निकै तल हो। यति न्यून एडिएक्सले बजारमा कुनै बलियो प्रवृत्ति ट्रेन्ड नभई परिसूचक दायरामै घुमिरहेको साइडवेज रेन्ज बाउन्ड अवस्थालाई स्पष्ट पार्छ। स्मार्ट मनी कन्सेप्ट अर्थात् एसएमसी सहितको चार्टले बजार एउटा सङ्कुचित कन्ट्र्याक्टिङ त्रिकोणभित्र अड्किएको देखाउँछ। माथिबाट ओर्लदै आएको प्रतिरोध रेखा र तलबाट उक्लदै आएको सहारा रेखा एक आपसमा नजिकै गएकाले बजार ब्रेकआउटको नजिक पुगेको संकेत मिल्छ। चार्टमा पछिल्लो समय बनेको लोवर हाईले माथिल्लो तहमा बिक्रीको दबाव रहेको देखाएको छ। तत्कालका लागि माथिल्लोतिर पहिलो प्रतिरोध 2795.47 बिन्दुमा छ भने त्यसपछि क्रमशः 2879.21 र 2911.36 मा प्रतिरोध देखिन्छ। तलतिर भने पहिलो सपोर्ट 2677.16 र दोस्रो 2608.95 बिन्दुमा रहेको छ। समग्रमा प्राविधिक सूचकहरूले बजार अहिले कुनै स्पष्ट दिशाविहीन तटस्थ र सङ्कुचित दायराभित्र रहेको देखाएका छन्। एमएसिडीको सानो सकारात्मक मोड र आजको रातो क्यान्डलबीचको खिचातानीले अल्पकालमा अझै उतारचढाव कायमै रहन सक्ने संकेत गर्छ। प्राविधिक रूपमा बजारको अर्को बलियो चाल त्रिकोणको कुन दिशामा ब्रेकआउट हुन्छ भन्नेमा निर्भर रहने देखिन्छ।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सेयर कारोबारमा लाग्ने पुँजीगत लाभ कर नै अन्तिम कर हुने स्पष्ट पारेका छन्। बजेटपछि पत्रकारहरूसँगको छलफलमा उनले सेयर कारोबारको पुँजीगत लाभ कर थप कुनै कर नलाग्ने दोहोर्याए।
अर्को सेयर मार्केटको विषय छ। फाइनल भन्यो वाग्लेले, होइन रहेछ क्या भनेर लेखिदिएँ दुई चारवटा। फाइनलै हो हजुर, फाइनल नै हो। फाइनल गरिदिनुहोस्, हामी 5% बिन्दु अतिरिक्त तिर्न तयार छौँ भनेर लाइन लाएर म कहाँ डेलिगेसन आउने साथीहरू यहीँ बाहिर सिंहदरबार बाहिर हुनुहुन्छ।
फाइनल चाहिँ गरिदिनुहोस्, यो तरबार सधैँ हाम्रो माथि झुन्डी नरहोस्। बरु इन्डियामा 10 र 20 छ सर्ट टर्म र लङ टर्मको सिजिटी, हामी कहाँ 5लाई 10 पुर्याइदिए पनि हुन्छ, 10लाई 7.5लाई 12.5 15 नै पुर्याइदिए पनि हुन्छ। तर यो अनिश्चितता, यो भय चाहिँ हाम्रो भएको बादल हटाइदिनुहोस् भनेपछि हामीले बडो उदारतापूर्वक 5लाई जम्मा 7.5, 7.5लाई जम्मा 10% गरेर फाइनल सिल्ड डन। यति स्पष्ट हुँदा पनि किन भ्रम छरिन्छ मैले बुझ्न सकेको छैन। सायद हामीलाई अतिरिक्त प्रेम नगर्ने साथीहरूको म्यान्डेट नै त्यो छ होला। अलिकति 40 लाख इत्यादिको कन्फ्युजन छ। तपाईँ सेयरबाट आएको आम्दानी फाइनल नै भयो, अरू 10 ठाउँमा कन्सल्टिङ गर्नुहुन्छ, अरू 20वटा उद्यम व्यवसाय गर्नुहुन्छ भने त एउटा फर्म त भर्नु होला नि त, त्यही लेख्न पाइहाल्नुहुन्छ नि। सेयरबाट आएको मेरो लाभ चाहिँ यो करकट्टी सबै फाइनलै भएको भनेर त्यो स्वतः देखिन्छ। करमाथि कर लाग्ने कुनै गुन्जाइस छैन। कहीँ गल्ती भयो, मिस्टेक गर्यो, हाम्रो नियतलाई बङ्ग्याइयो भने आउनुहोस् न, सच्याइहाल्छौँ नि हामी। तर त्यहाँ कुनै प्रस्ट्याउनु पर्ने आधार छैन। आफै जानी जानी यसलाई मिसइन्टरप्रेट गरेर पत्रिकाका मसीहरू पनि नभन, मैले त अब कम्प्युटर डिजिटल पत्रकारिताका बाइट्सहरू खर्च नगरिदिनु हुन म हार्दिक अनुरोध गर्छु, किनकि फल्सहुड धेरै टाढा जाँदैन, टिक्दैन।
लगानीकर्ता बीच लामो समयदेखि देखिएको कर सम्बन्धी अन्यल हटाउन सरकारले स्पष्ट व्यवस्था गरेको अर्थमन्त्री वाग्लेको भनाइ छ। उनका अनुसार सेयर कारोबार बाहेक अन्य व्यवसाय वा आम्दानीका स्रोत नभएकाले सम्बन्धित कारोबार अनुसार कर तिर्नुपर्ने भए पनि सेयरबाट प्राप्त लाभमा भने पुँजीगत लाभ कर नै अन्तिम मानिनेछ। नयाँ व्यवस्था अनुसार व्यक्तिगत लगानीकर्ताले सेयर किनेको एक वर्षभित्र बिक्री गरी लाभ कमाएमा अब 10% कर लाग्नेछ, जुन पहिले 7.5% थियो। त्यस्तै एक वर्षभन्दा बढी समय राखेर बिक्री गर्दा हुने लाभमा भने 7.5% कर तिर्नुपर्नेछ। अहिले यस्तो लाभमा 5% कर तिरे पुग्थ्यो। वाग्लेले भारतमा सेयर कारोबारको अवधि अनुसार अल्पकालीन र दीर्घकालीन पुँजीगत लाभ कर फरक फरक दरमा लाग्ने व्यवस्था रहेको स्मरण गरे। केही पक्षले करका विषयमा अनावश्यक भ्रम फैलाएको दावी गर्दै उनले गलत व्याख्या नगर्न आग्रह समेत गरे। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेटमाथि उठेका आलोचनालाई अतिरञ्जित भन्दै सरकारले यथार्थपरक र कार्यान्वयन योग्य बजेट ल्याएको दावी गरेका छन्। नेपाल आर्थिक पत्रकार सङ्घ नाफिजले सोमबार आयोजना गरेको पोस्ट बजेट छलफलमा उनले विद्युत महसुलमा लगाइएको भ्याट, सार्वजनिक ऋण र स्रोत व्यवस्थापन बारेका आशंकाको प्रतिवाद गरे।
बिजुलीमा भ्याट गफ गरेको धेरै भयो, तर कसैले आँट्न सकिरहेको थिएन, हामीले आँटेका छौँ। तर we are also अवेर, अहिले अब ग्यासको डिपेन्डेन्स, महँगाई, डिजेल यो गर्दाखेरि इलेक्ट्रिकतिरै जानुपर्छ भन्ने हामीलाई पनि थाहा छ, तपाईँहरूलाई थाहा भएको कुरा हामीलाई पनि थाहा छ। कसरी म्यारी गर्ने त राज्यका यी पेचिला चोइसेसहरू? सजिलोसित खालि बाँड्ने, घटाउने, छोड्ने भयो भने त जिम्बाब्वेको हालत भइहाल्यो नि, भेनेजुएलाको हालत भइहाल्यो नि। We are a responsible state. हामीलाई पनि खालि बाँडेन मात्रै मन त थियो होला नि त, तर यता बाँडेपछि यता पनि कस्नु पर्यो नि, ब्यालेन्स हिसाबले जानुपर्ने हुन्छ। त्यसैले अहिले निर्णय के गरियो भने इन्कम बेस्ड ट्याक्सेसनभन्दा कन्जम्सन बेस्ड ट्याक्सेसनतिर जाउँ केही समयलाई। इन्कममा ठुलो इन्फर्मल सेक्टर भएको हुनाले वात्त आय बढ्दैन, तर कन्जम्सन चाहिँ ब्रड बेस्ड भएको हुनाले थोपा थोपा, कहीँ 50 पैसा, कहीँ 1 रुपियाँ, कहीँ 2 रुपियाँ, तर लार्ज स्केलमा सङ्ग्रह गरेर यता आयमा दिएको छुटलाई यता कम्पन्सेट गर्न सकिन्छ। त्यो हो सिद्धान्त। र त्यसो गर्दाखेरि तर आयलाई त्यसरी व्यापक छुट दिँदाखेरि इकोनोमीमा स्टिमुलस पनि हुन्छ, अहिलेको स्ट्याग्नेसनभन्दा बाहिर आउन सक्छौँ पनि भन्ने एउटा कोर इकोनोमिक प्रिन्सिपलमा टेकेर यो बजेट आएको छ। र कन्जम्सनमा अहिले यो 5% चाहिँ हामी समायोजन गर्छौँ।
भ्याट लाग्छ लाग्छ, भ्याटबाट रिट्रिट हुँदैन, तर उपभोक्तामा, अन्तिम उपभोक्तामा त्यो भार नपर्ने गरेर हामी सोचिरहेका छौँ साउन 1 गतेदेखि।
परम्परागत राजस्व र ऋणमा मात्र निर्भर नभई नयाँ वित्तीय उपकरण र निजी क्षेत्रको सक्रिय सहभागिता मार्फत अर्थतन्त्र विस्तार गर्ने सरकारको लक्ष्य रहेको उनले बताए। ठूलो परिणाममा पूर्वाधार निर्माण गर्नुपर्ने अवस्थामा सरकारको ब्यालेन्स सिटभित्रको स्रोत मात्रै पर्याप्त नहुने भन्दै उनले निजी क्षेत्रलाई विकासको मुख्य साझेदार बनाउन खोजिएको स्पष्ट पनि पारे। स्रोत परिचालनका लागि सरकारले एसियाली विकास बैंक एडिबीसँगको सहकार्यमा नेपाली मुद्रामै अफसोर बन्ड जारी गर्ने तयारी गरेको र नेपाल विद्युत प्राधिकरण मार्फत 20 देखि 40 अर्ब रुपैयाँसम्मका कर्जा ऊर्जा बन्ड जारी गर्ने सम्भावना अध्ययन भइरहेको उनले जानकारी दिए। विदेशी लगानी आकर्षित गर्न विनिमय दर जोखिम घटाउने हेजिङ नीति ल्याउने तयारी समेत रहेको उनले बताए। विद्युतमा भ्याटको विषयमा सबैभन्दा बढी प्रतिक्रिया जनाउँदै उनले यो निर्णयबाट सरकार पछि नहट्ने स्पष्ट पारे। 50 युनिटसम्म विद्युत निशुल्क रहेको र त्यसपछि लाग्ने कर 3% मात्र रहेको भन्दै उनले 150 युनिट खपत गर्ने उपभोक्ताको बिलमा करिब 24 रुपियाँ मात्र थपिने उल्लेख गरे। 7 देखि 900 रुपियाँको बिलमा 24 रुपियाँ बढ्दा आकाश खसे जस्तो प्रचार गरियो उनले भने। ऋणमा आधारित भन्दै भइरहेको आलोचनाको पनि उनले खुलेर प्रतिवाद गरे। उनले यो विषयलाई अनावश्यक रूपमा हाउगुजी बनाइएको टिप्पणी समेत गरे। आन्तरिक स्रोत परिचालनलाई प्राथमिकतामा दिएको र पुराना सरकारका खर्बौं रुपियाँका दायित्व समेत बोक्नु परेको उनको भनाइ छ। बजेट महत्वाकांक्षी भन्दा यथार्थपरक रहेको दावी गर्दै उनले 25-26 खर्बसम्मको बजेट ल्याउन सकिने भए पनि स्रोत व्यवस्थापनलाई ध्यानमा राखेर 21 खर्ब 24 अर्ब रुपियाँको बजेट प्रस्तुत गरेको बताए। यद्यपि बजेटको अन्तिम परीक्षण कार्यान्वयनमै हुने उनले स्वीकार गरेका छन्। सर्वोच्च अदालतको पछिल्लो फैसलाले मुलुकको वित्तीय क्षेत्रमा ठूलो हलचल ल्याउने भएको छ। फैसला अनुसार कुनै पनि किसिमको विभागीय कारबाहीमा परेका प्रमुख कार्यकारी अधिकृत CEO र सञ्चालक 5 वर्षसम्म कुनै पनि बैंक तथा वित्तीय संस्थामा नियुक्त हुन पाउने छैनन्। तथ्याङ्क अनुसार उक्त अवधिमा नेपाल राष्ट्र बैंकले करिब 5 दर्जन उच्च पदाधिकारी र सञ्चालकलाई कुनै न कुनै रूपमा कारवाही गरेको थियो। फैसलाको पूर्ण कार्यान्वयनका लागि केन्द्रीय बैंकमा पुगिसकेको छ। यो लागू हुँदा वाणिज्य बैंक, विकास बैंक र वित्त कम्पनीका गरी करिब 15 जना CEO र 35 भन्दा बढी सञ्चालक अयोग्य हुने अनुमान गरिएको छ। फैसलाले सामान्य र विशेष कारवाही छुट्याउन नमिल्ने स्पष्ट पारेको छ। अर्थात् राष्ट्र बैंकबाट सचेत वा नसिहत मात्रै पाएकाहरू पनि यसको दायरामा पर्नेछन्। यसले बैंकिङ क्षेत्रमा सुशासन कायम गर्ने एउटा कडा अस्त्रका रूपमा काम गर्ने भए पनि तत्काल नेतृत्वमा रिक्तता सङ्कट देखिने जानकारहरू बताउँछन्। चर्चित अनुहारहरू नेतृत्वबाट बाहिरिएसँगै बैंक तथा वित्तीय संस्थामा नयाँ पुस्ताको नेतृत्व स्थापित हुने बाटो खुल्ने अपेक्षा गरिएको छ। विशेष गरी विकास बैंक र वित्त कम्पनीमा देखिने समूहगत वर्चस्व र संस्थालाई निजी कम्पनी सरह चलाउने प्रवृत्तिलाई यो फैसलाले निरुत्साहित गर्ने विश्लेषकहरूको भनाइ छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदा हेडलाइन्स पुनः एकपटक। बजेट र लगातारको बिदापछि खुलेको बजारमा लगानीकर्ताको पेनिक सेलिङ। बजार 26 अङ्कले घट्यो। बजेटले सेयर बजारलाई नपत्याएको लगानीकर्ताको आरोप। प्राविधिक रूपमा भने धेरै नेगेटिभ नदेखिएको विश्लेषण। सेयर कारोबारमा लाग्ने पुँजीगत लाभ कर नै अन्तिम कर हुने र थप कुनै कर नलाग्ने अर्थमन्त्री वाग्लेको भनाई। केही लगानीकर्ताको आग्रहमा थोरै कर बढाएको स्पष्टोक्ति। बजेट आर्थिक सुधार, पूर्वाधार विकास र दीर्घकालीन लगानीलाई केन्द्रमा राखेर सन्तुलित ढङ्गले ल्याएको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको दावी। विद्युतमा भ्याट, सार्वजनिक ऋण र स्रोत व्यवस्थापनबारे फैलाएका आशंका अतिरञ्जित भएको आरोप। र सर्वोच्चको फैसलाले वित्तीय क्षेत्रका दर्जनौं CEO र सञ्चालकको पद जोखिममा, विभागीय कारबाहीमा परेकालाई 5 वर्षसम्म अयोग्य ठहर। वित्तीय क्षेत्रमा ठूलो नेतृत्व सङ्कटको सम्भावना। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।